हरे। हे नाथ नारायण वासुदेव। मर्दाम सामने तिमीलाई देखौँ, मर्दाम सामने तिमीलाई देखौँ, बंसी बजाउँदै मनलाई लुभाउँदै, बंसी बजाउँदै मनलाई लुभाउँदै, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। कृष्णचन्द्र भगवान की।
जय भयो त।
आज हाम्रो लिनु श्रेष्ठजीको पालो। उहाँले बिहानैदेखि भगवानको कैङ्कर्य गरिबक्स्यो, गुरुहरूको पनि पूजा गरिबक्स्यो आफ्नो बाहुलीद्वारा। मैले एउटा यस्तो नियम बनाएको छु, भक्तको पूजा नगरिकन कथा सुरु नगर्ने। त उहाँको तर्फबाट आज सबैको पूजा भइसक्यो, भगवानको पूजा भयो, गुरुको पूजा भयो, भक्तहरूको पनि पूजा भयो। अब उहाँको पूजा गरिसकेपछि मात्र कार्यक्रम शुभारम्भ हुन्छ। म उहाँलाई पूजा गरेर अङ्कमाल गर्दैन हुनको लागि म मेरो विद्या भाउजूसँग अनुरोध गर्दछु, लिनु श्रेष्ठजीलाई एकपल्ट उठेर उहाँलाई पूजा गरेर अङ्कमाल गरिबक्सेर अनि मात्रै हाम्रो कार्यक्रम शुभारम्भ हुनेछ। मेरो आदरणीय विद्या भाउजू, म हाई स्कुलमा पढ्न लागेदेखिकै मलाई माया गर्ने चक्लेट दिने मेरो आदरणीय भाउजू विद्या भाउजूले अङ्कमाल गरिबक्सिनुहुन्छ, पुष्प चढाएर अनि कार्यक्रम शुभारम्भ हुनेछ। जय श्री जय हो, जय हो, जय हो, जय हो। ओम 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 जय श्री राम महाराज, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम। यो उहाँको इच्छा होइन, यो हाम्रो इच्छा, भक्तको इच्छा हो। जय श्री राम, यो उहाँको इच्छा है। राधे राधे। अब सल्लाह गऱ्यो भने जे पनि मिल्छ, पहिला सल्लाह गरौँ, कथा छौन्जेल नबोल्ने, ठिक छ? भ्यो नमो नमः। अझै कीर्तन जमेको छैन, अझै पनि इन्जेक्सनले काम गरे जस्तो लागेको छ मलाई। जय श्री राम। एकपल्ट फोन लगाएर बस्नुहोस् हरिनाम सङ्कीर्तन। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। हरि बोल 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 हरि बोल। जय जय राधा रमण हरि बोल। सियावर रामचंद्र की। ओम श्री गुरु चरणकमलेभ्यो नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितबाणधरं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। नमामि कृष्णं यदुवंशनाथं। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्। अन्यां सहस्रचरणां श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय। समुपस्थित भगवत चरणानुरागी सज्जन महानुभावहरू, हामी यहाँ नहुँदाखेरि यहाँको एकादशी रामले चलाइरहेको छ। जय श्री चलिरहेको छ धेरै समयदेखि। सर्वप्रथम यस मन्दिरमा भगवान रामको सेवा गरेर बस्ने हाम्रो पूज्य दाजु रामलाई वन्दना गर्दछु। त्यसै घरका राम छन्, फेरि बाबु राम, बाबु समेत जोडिएका, उनलाई पनि प्रणाम। त्यसै युवा प्रवक्ता हाम्रा राघव सरकार, उहाँलाई पनि प्रणाम। अध्यक्ष महोदय हाम्रो धनबहादुर श्रेष्ठज्यू, जो रामको लागि दौडिबक्सन्छ सधैँभरि, उहाँलाई पनि वन्दना। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई मेरो तर्फबाट धेरै धेरै वन्दना। जय श्री नारायण। आज भगवानको कृपा भयो, हजुरहरूको दर्शन गर्ने मौका मिल्यो। भगवानको भक्तहरूको ठुलो महत्त्व गाइएको छ। भक्तहरूको महानता, भक्तहरूको स्वभाव, भक्तहरूको श्रद्धा जति हुन्छ त्यति वक्तामा पनि हुँदैन। त्यसैले हजुरहरू तल बसिबक्स्या छ, जमिनमा बसिबक्स्या छ, कथा भन्नेवाला म चाहिँ एउटा चौकीमा बसेको छु कि चौकी बनाइरहेको नि मलाई कथा भन्ने चौकी हो कि यो चौकीमा बस्ने चौकीदार हो, जमिनमा बस्ने हजुरहरू जमिनदार हो। जय श्री। मभन्दा हजुरहरू धेरै महान हुनुहुन्छ, धेरै माथि हुनुहुन्छ। हजुरहरूको मनमा यदि भगवानको कथा सुन्ने इच्छा नभएको भए हामी कहाँबाट आइपुग्थ्यौँ यहाँ? जय श्री राम। हजुरको मनमा एउटा इच्छा जागृत भयो, अभिलाषा भयो, गुरुहरूलाई बोलाएर कथा सुन्न पाए हुन्थ्यो भन्ने त्यो एउटा भावना हजुरहरूमा उदय भयो, त्यो पनि ठुलो कुरा हो। त्यस कारणले म हजुरहरूलाई जतिसुकै वन्दना गरे पनि कम भयो भन्दछु। हजुरहरू महान हुनुहुन्छ, हजुरहरू वन्दनीय हुनुहुन्छ, हजुरहरू आदरणीय हुनुहुन्छ। त्यसैले म बार बार हजुरहरूलाई प्रणाम गर्दछु। जय श्री राम। अब यहाँ भगवान राम राघवेन्द्र सरकारको घरमा कृष्णले भनेको कुरा सुनेर तन्मय हुनुहोस् भन्ने कृष्णको आदेश छ। राम र कृष्णमा यति फरक छ। रामले देखाइबक्सेको मार्गलाई तिमी अनुसरण गर। बिहान उठिबक्सन्छ, मातालाई गएर वन्दना गरिबक्सन्छ राम, पितालाई गएर ढोकिबक्सन्छ, बाबा मैले आज के गर्नुपर्छ आज्ञा गरिबक्सोस्। फेरि आफ्नो धर्मपत्नी जानकीलाई, प्रिय तिम्रो मनमा के इच्छा छ कि मैले गरिदिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि तिमीलाई केही लागिरहेको छ कि भन भनेर आज्ञा हुन्थ्यो भगवान राम। भाइलाई, भाइ तिमी मेरो पुत्र समान हो, तिम्रो मनमा के इच्छा छ भने मलाई भन, म तिम्रो इच्छा पूर्ण गरिदिन्छु भनेर भगवान राम भाइलाई भनिबक्सन्थ्यो। हाम्रो शास्त्रले के सिकाउन खोजेको छ भने रामले देखाएको मार्गलाई अनुसरण गर। एउटा दाजु भएर भाइलाई कस्तो व्यवहार गर्नुपर्छ र भाइले दाजुलाई कस्तो व्यवहार गर्नुपर्छ र माताले छोरालाई कसरी एउटा प्रेम गर्नुपर्छ, छोराले आमालाई कसरी सम्मान गर्नुपर्दछ, एउटा धर्मपत्नीको व्यवहार कस्तो हुनुपर्दछ र एउटा धर्मपत्नीलाई कसरी माया गरेर राख्नुपर्दछ भन्ने कुरा रामबाट हामीलाई शिक्षा मिल्दछ। रामले हरेक पाइला पाइलामा व्यक्तिहरूलाई शिक्षा दिनुको लागि कोसिस गरेको छ। त्यसैले रामले गरेको काम गर, कृष्णले गरेको काम तिमी गर्न सक्दैनौ, किनभने कृष्णले भनेको कुरा सुन, हृदयङ्गम गर, चिन्तन गर अनि त्यसमा तन्मय हुने कोसिस गर। जय श्री कृष्ण। रामले गरे जस्तो हामी गर्न सक्छौँ, कृष्णले गरे जस्तो हामी कहिले पनि गर्न सक्दैनौँ, किनभने कृष्णले जन्मने बित्तिकै पहिला विष पिएको छ। राधे राधे। विष खाएर आफ्नो लीला सुरु गरेको छ। कसले? कृष्णले। हामी विष खान सक्छौँ हजुर? विष पान गरेर, त्यो पनि पुतना। अस्ति मैले भागवत पढेँ, अहिले म भागवतको एकदमै राम्रो स्टुडेन्ट बनेको छु। राधे राधे। म भागवत वक्ता चाहिँ होइन, स्टुडेन्ट बुझेपछि है। अस्ति मैले भागवत पढेँ, पुतनाको प्रसङ्गमा मेरो यति आँसु आयो। पुतनाको प्रसङ्ग, दुध खुवाउनु भनेर गएकी थिए कृष्णलाई। भित्र अभिप्राय त कृष्णलाई मार्ने अभिप्राय छ, तर गएर कृष्णलाई झुलुङ्गाबाट उठाएर काखमा राखी पुतनाले। मेरो मनले सोच्यो, कृष्ण कथा गाएर, कृष्णको पूजा गरेर, कृष्णको भजन गरेर त हामीहरू कहिलेकाहीँ शरीर उमङ्गित बनाउँछौँ, रोमाञ्चित बनाउँछौँ भने पुतनाले त साक्षात जगतको नायक भगवान कृष्णलाई गएर पक्री। राधे राधे। उनी त राक्षस नै हो, राक्षस नै हो, हजुरहरूलाई सबैलाई थाहा छ, पुतना राक्षस नै। अनन्त कोटि ब्रह्माण्ड नायक भगवान कृष्णलाई गरेर उसले अँगालो हाली। के त्यो कृष्णलाई अँगालो हाल्दाखेरि उसलाई करेन्ट लागेन होला? राधे राधे। करेन्ट लागेन होला हजुर? के शरीर झिलिमिली भएन होला?
ब्रह्माण्ड नायक भगवान कृष्णलाई अँगालो हाल्न पुगिन त हो। त्यति मात्रै हो र काखमा राखेर दुध पान गराइरहेको छ। कति भाग्यमानी हो नि यो त जीव त जीव त हो नि। हामी जस्तो साधारण जीव, तुच्छ जीव, हामी जस्तो साधारण संसारमा आसक्त भएको जीव त कृष्ण राम भन्दाखेरि शरीर रोमाञ्चित हुन्छ, नेत्र सजल हुन्छ भने पुतनाले त गएर कृष्ण अँगालो हाले, दुध पान गराए। एउटा सामान्य आमाले सामान्य बालकलाई स्तनपान गराउँदाखेरि त कति मातृ सुख पैदा हुन्छ। त्यो आमाहरूलाई थाहा छ, महिलाहरूलाई थाहा छ, दिदीबहिनीहरूलाई थाहा छ कि पुतना त अनन्त कोटि ब्रह्माण्डको नायक साक्षात् श्रीकृष्णलाई काखमा राखेर स्तनपान गराउँदैछ। यो कति भाग्यमानी होली, यो कति खुसी भएकी होली मनै मन, यो कति महान नारी रहेछ। जय श्री राम। मेरो मनै मन अत्यन्तै त्यस्ता कुराहरू खेल्न लाग्यो कि पुतनाको प्रसङ्गमा। पुतनाको प्रसङ्ग पढ्दा पढ्दा यो पनि एउटा जीव हो, हुन त राक्षस नै भएर आएकी छ, एउटा पात्र बनेर आएकै छ कृष्ण चरित्रमा, कृष्ण लीलामा। त यो महान भाग्यमानी नारी हो। त्यसैले त भगवान श्रीकृष्णले यसलाई मार्न भनेर आएकीलाई धाममा पठाइबक्स्यो। भागवतमा बडा सुन्दर श्लोक गाउनुभयो शुकदेव स्वामीले। यो श्लोकमा शुकदेव स्वामी पनि धेरै रोइबक्सेको छ। अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदर्थ साध्वी लेभे गतिं धातृचितं चितोन्न ततोन्यं कम्बा दयालुं शरणं व्रजे। ओहो, दुध खुवाउन आएकी त होइन पुतना, विष पान गराई श्याम सुन्दर श्रीकृष्णलाई, तर पनि कृष्णचन्द्रले कृपा गरेर उसको प्राणै समेत खिचेर आफ्नो आमालाई धाममा पठाइबक्सेन, पहिला आफ्नो पिताजीलाई धाममा पठाइबक्सेन, आफ्ना अनुयायीहरूलाई धाममा पठाइबक्सेन, मार्न भनेर आएकी पुतनालाई भगवानले सरासर धाममा पठाइबक्से। त्यस्तो भगवान कृष्णको भजन गर्न छोडेर अरू कसको भजन गर्ने? हे सुखदेव नाम गरेको एउटा जीव, त कसैको शरण नपर, कृष्णको शरण पर, रामको शरण पर, तेरो उद्धार हुनेछ। जय श्री कृष्ण भनेर शुकदेव स्वामी यो श्लोक गाएर धेरै रोइबक्स्यो। कम्बा दयालुं शरणं व्रजे। कसको शरण जाउँ अब म? राजन, तपाईँ पनि त्यसकै शरणमा जानुहोस्, म पनि त्यसकै शरण पर्दछु। अरू शरण जान योग्य कुनै पनि संसारमा व्यक्ति छैन, त्यसैले भगवानको शरण पर्नुहोस् भनेर शुकदेव स्वामीले परीक्षितलाई आज्ञा गरिबक्सेको छ। यो होइन त, यो कृष्ण कथा त हो नि। कृष्णले, भगवान श्याम सुन्दर श्री कृष्णले युधिष्ठिरलाई सुनाइबक्सेको एकादशीको महिमा। त्यसैले मैले के भन्न खोजिरहेको छु भने यहाँ रामले देखाएको काम गर्नु पर्यो हामीले, रामले गरे जस्तो काम गर्नु पर्यो हामीले। किनभने रामले सम्पूर्ण शक्ति चाहिँ एउटा आफूले लुकाएर एउटा मानव जस्तो व्यवहार गरिबक्सेको छ रामले। र उहाँले गरेको काम, उहाँले गरेको जो व्यवहार छ त्यो चाहिँ हाम्रो जीवनमा उत्र्यो भने राम खुसी भइबक्सिन्छ। अनि कृष्णले चाहिँ गरेको व्यवहार हामी गर्न कहिल्यै पनि सक्दैनौँ। कृष्णले भनेको कुरा सुन्ने, मनन गर्ने, चिन्तन गर्ने, ओहो मेरो प्राणनाथ कति शक्ति छ हजुरमा भनेर तन्मय भएर प्रेम गर्ने उसमा। यो एकादशीको जो महिमा छ त्यो कृष्णको महिमा। वास्तवमा राजा युधिष्ठिर भगवान कृष्णको अगाडि विराजमान हुनुहुन्छ। हिजो मसँग आएको कृष्ण बोलिरहेको छ, जय श्री राम। यो पनि कृष्ण त हो नि, हरि छ। उसको कथा छुट्टै छ फेरि, राधे राधे हरि शरण। भगवान कृष्णको अगाडि हस्तिनापुरको राजा युधिष्ठिर विराजमान हुनुहुन्छ। दुई हात जोडेर प्रार्थना गर्नुहुन्छ युधिष्ठिर महाराज। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं श्लोकहरूले साह्रै मोहित बनाउँछ क्या, कति सुन्दर छ, कति आनन्द छ सुन्न साथै हृदयको ल्याङ्ग्वेज क्या, हार्ट ल्याङ्ग्वेज। राधे राधे, हरे शरण। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदम्। त्यसै श्लोक राम्रो, त्यहाँ माथि पनि समेत मिसाएपछि त कति आनन्द आनन्द, हृदयलाई आनन्द दिने भगवान श्रीकृष्णको वाणी। भला नबुझिबक्स्योस्, श्लोकले के के भनेको छ भला हजुरहरूले नबुझिबक्स्योस्, फेरि पनि हृदयमा एक प्रकारको आनन्द। राधे राधे। सुन्नु बच्चा। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदम् विश्वेशं विश्वकर्तारं पुराण पुरुषोत्तमम्। कति सुन्दर छन्द है यो कार्तिक शुक्ल एकादशीको, मार्गशीर्ष एकादशीको पहिलो श्लोक यो। राजा युधिष्ठिरले प्रश्न गर्नुभएको, राजा युधिष्ठिरले वन्दना गर्नुभएको। म अनन्त कोटि ब्रह्माण्ड नायक भगवान परमात्मा श्याम सुन्दर श्रीकृष्णलाई वन्दना गर्दछु। विष्णु भने पनि, हरि भने पनि, नारायण भने पनि, राम भने पनि हजुरै भइबक्सन्छ, जगतको एकमात्र मालिक भइबक्सन्छ, साक्षात् परब्रह्म परमात्मा भइबक्सन्छ। तिनै लोकलाई सुख प्रदान गर्ने, सुखप्रदम, भक्तहरूलाई सुख प्रदान गर्ने विश्वको एकमात्र कर्ता, विश्व ब्रह्माण्डको मालिक, पुरुषहरूमा उत्तम हजुरको चरणारविन्दमा वन्दना गर्दछु। बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, श्याम सुन्दर प्रभुलाई बार बार वन्दना। युधिष्ठिर बार बार भावमा डुबेर भगवानको वन्दना गर्दै हुनुहुन्छ। हामी त त्यो स्थितिमा कहिले पुगाउन थाहा छैन। राधे राधे। बार बार वन्दना, हजार बार वन्दना, श्याम सुन्दर प्रभुलाई बार बार वन्दना। नमामि नन्दनन्दनं, नमामि नन्दनन्दनं, विशाल भाल चन्दनं, नमामि नन्दनन्दनं, विशाल भाल चन्दनं, नमामि नन्दनन्दनं। बार बार वन्दना, हजार बार वन्दना, श्याम सुन्दर प्यारेलाई बार बार वन्दना। हे नाथ, हजुरलाई बार बार वन्दना छ, हजार पटक वन्दना गर्दछु। हजुरको श्रीमुखबाट मैले मार्ग कृष्ण पक्षको कथा श्रवण गरेँ। के नाम चाहिँ त्यसको हजुर? त्योभन्दा अगाडिको एकादशी के थियो? उत्पत्तिका। हो, उत्पत्तिका। मलाई भन्दा हजुरलाई बढी थाहा छ, किनभने सधैँभरि एकादशी सुनिरहनु भएको छ, एकादशीको व्रत गरिरहनु भएको छ। म त त्यस्तो छैन, राधे राधे। त्यसैले हजुरहरूलाई धेरै थाहा छ। जय श्रीराम। उत्पत्तिका। योभन्दा अगाडि मैले हजुरको श्रीमुखबाट को बोल्दैछ यहाँ? युधिष्ठिर राजा, होइन हजुर? योभन्दा अगाडिको एकादशीको महिमा हजुरको श्रीमुखबाट मैले श्रवण गरेँ, जुन एकादशीको नाम थियो उत्पत्तिका। हे नाथ, अब म माथि कृपा गरेर मार्गशीर्षे सिते पक्षे किं नाम एकादशी भवेत्। अब मलाई मार्ग शुक्ल एकादशीको महिमा सुनाइबक्सोस्। त्यो एकादशीको व्रत गर्नाले के हुन्छ? मार्ग शुक्ल एकादशीको नाम के हो? यसको कसरी व्रत गर्नुपर्दछ? यो व्रत गर्नाले के पुण्य हुन्छ? सबै ममाथि कृपा गरेर, मलाई माया गरेर, मलाई दया गरेर, जित माया याना, जित दया याना, राधे राधे, जित अनुकम्पा याना कन बिजाऊ प्रभु। राधे राधे भनिबक्सोस् प्रभु, मलाई माया गरेर, कृपा गरेर बताइबक्सोस् प्रभु। भगवान आज्ञा हुन्छ। त्यो कथा सुन्ने जब श्रोतालाई आनन्द आउँछ नि, त्यो वक्तालाई थाहा हुन्छ कि यो श्रोता एकदमै राम्रोसँग सुनिरहेछ भन्ने कुरा वक्तालाई थाहा। म जस्तोलाई त अलिअलि थाहा हुन्छ भने कृष्णलाई थाहा नहोला। कृष्ण कथा सुनाउने वक्ता, श्रोता चाहिँ सुके लोम श्रोता, कृष्ण यो श्रोता सु
युधिष्ठिर, युधिष्ठिर।
जब राजा युधिष्ठिरले बडा प्रेमले प्रश्न गर्नुभयो, युधिष्ठिरको प्रश्न सुनेर कृष्ण भगवान एकदमै खुसी, एकै खुसी जुल, धेरै खुसी हुनुभयो। अतः परं प्रवक्ष्यामि मार्गशीर्षे सीतां तथा तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। राजन, म अब यस्तो कथा सुनाउन लागिरहेको छु हजुरलाई। हजुरले सोध्नुभयो एकादशीको बारेमा, एकादशीको व्रत गर्नाले के हुन्छ, नाम के हो भनेर इत्यादि प्रश्न गरेको छ। म हजुरदेखि धेरै प्रसन्न छु। अब ध्यान दिएर सुनिबक्सोस्। म अब मार्ग शुक्ल एकादशीको महिमा सुनाउँदैछु। जुन एकादशीको कथा श्रवण गर्नाले मात्र व्यक्तिलाई वाजपेय नाम गरेको यज्ञ गरेको फल प्राप्त हुन्छ, अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। सुन्नाले मात्रै, व्रत गर्नाले कति पुण्य होला होला। राधे राधे। सुनेर पनि पुण्य मिल्छ होइन, भगवान्ले भन्नुहुन्छ। मैले भने होइन, कसले भने यो? कृष्णले भन्नुभएको। कृष्णचन्द्र भगवान की। राम मन्दिरमा कृष्णको चर्चा भइरहेछ, हेर्नुहोस् त। हरे शरण। को बोलिरहेछ यहाँ? कृष्ण बोलिरहेछ। राजन, तपाईँ जस्तो श्रोता पाउनु मेरो पनि भाग्य हो रे, भगवान्ले भन्नुहुन्छ। श्रोता पाउनु चाहिँ भाग्य हो है। फेरि कोही त श्रोता हुँदैन, कथामा आयो श्रोताले त के सुन्छ, बिचरा। राधे राधे। विशेषता चाहिँ एउटा कथाको घरको पलङमा मजासँग सिरक एउटा सुत्दा पनि निन्द्रा लाग्दैन, तर कथामा आएपछि भर भर घुम्न थाल्छ। विशेषता चाहिँ कथा। राधे राधे। विशेषता एक थरी श्रोता आउने बित्तिकै सुत्न थालिहाल्ने, भर भर घुम्न थालिहाल्ने। खला। अर्को एक थरी आएर अनि कथामा बस्ने बित्तिकै खुसुर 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 गर्ने क्या, खुसुर खुसुर। ए राधे राधे। ए यो त मात्रै हो है, सब कथामा बस्ने बित्तिकै खुसुर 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 चलिहाल्ने के। राधे राधे। यहाँ कसरी गर्नु भएको छ? जय श्री राम। कसरी एक थरी श्रोता, एक थरी सरौता, तर त्यो सरौताभन्दा श्रोता धेरै माथि छ है। फेरि श्रोताले त आउँछ सुत्छ, अरूलाई डिस्टर्ब त गर्ने नि, त्यो खुसुर खुसुर गर्नेवालाले त कथा भन्नेको दिमाग पनि खाइदिएको हुन्छ, अरू राम्रोसँग सुनिरहेको भक्तहरूको पनि खाइदिएको हुन्छ। राधे राधे। त्यसैले त्यो डेन्जर। जय श्री राम। खुसुर खुसुर गर्नेवाला जो छ नि, कथाको एउटा मर्यादा हुनुपर्छ। कथामा जान साथै एकदमै शान्त भएर सुख आसनमा बसेर कथा सुन्नु। सुख आसन नै हाम्रो अध्यक्षज्यूको जुन आसन छ त्यो सुख आसन। कसै कसैको बसाइ अब त्यो अप्ठ्यारो लाग्ला फेरि राधे राधे। बसाइको लागि ठिक हुनु पऱ्यो क्या, शान्त। आसनको पनि फरक। अब अन्त अहिले मान्छेलाई खुट्टा दुख्न थालेको छ, त्यो खुट्टा दुख्ने कारणले पनि अनेक किसिमको आसन गर्दैन। अब सुख आसन। श्रोता श्रोता हुनु पर्यो, श्रोता भएर भएन, सरौता भएर भएन, राजा युधिष्ठिर जस्तो श्रोता हुनु पर्यो र हजुरहरू जस्तो श्रोता हुनु। जय श्रीराम। यस्तो राम्रो श्रोता पाएँ म आफूलाई अत्यन्तै भाग्यमानी सम्झिरहेको छु राजन। अब सुन्नुभएको मोक्षानाम्नीति विख्याता सर्वपापहरा परा। योभन्दा एकादशीको नाम थियो उत्पत्तिका। अब तपाईँलाई म यस्तो एकादशीको महिमा सुनाउँदैछु, मोक्षदा। आजको एकादशी मोक्षदा हो, मोक्ष मोक्ष। देवं दामोदरं तस्यां पूजयच्च प्रयत्नत तुलस्या मञ्जरीभिश्च धूपदीपैर्मनोरम। जसले मार्ग शुक्ल एकादशी मोक्षदा एकादशीको दिनमा भगवान दामोदरको पूजा गरेर भगवान दामोदरलाई जसले तुलसी अर्चना गर्दछन्, तुलसीको मञ्जरीद्वारा भगवानको अर्चना गर्दछन्, धूप दीप नैवेद्यहरू अर्पण गरेर जसले यो एकादशीको व्रत गर्दछन् त्यस्ता प्राणीहरू मेरो धाममा आइपुग्नेछन्। जय श्री राम। शृणु राजेन्द्र वक्ष्यामि कथा पौराणिकीं शुभाम् अधोगतिं गतां ये पितृमातृसुतादय। राजन, जसले यो नियमपूर्वक एकादशीको व्रत गर्दछन् त्यस्ता प्राणीहरू का पितृहरू पनि भगवत धाममा पुग्दछन्, अर्थात् मेरो धाममा आइपुग्दछन्, उत्तम गतिलाई प्राप्त गर्दछन्। त्यस्ताका पितृहरू पनि प्रसन्न हुन्छन्। जसले एकादशीको आजको एकादशीको व्रत जसले व्रत गर्दछन् त्यस्ताका पितृहरू पनि सब खुसी हुन्छन्, मुक्त हुन्छन्। एउटा इतिहास सुनाउँदैछु, सुन्नुभएको महाराज। चम्पक नाम गरेको नगर थियो एउटा। त्यो नगरमा एकजना राजा राज्य गर्नुहुन्थ्यो। जुन राजाको नाम थियो वैखाननेति राजर्षि। यिनी राजा मात्रै रहन्छन्, राजर्षि भन्छन् कि वैखानस नाम गरेका के अरे राजा। चम्पक नाम गरेको नगरमा वैखानस नाम गरेका राजा के गर्नुहुन्थ्यो? राज्य गर्नुहुन्थ्यो। कृष्ण भगवान भन्दै हुनुहुन्थ्यो। पुत्रवत पालयन् प्रजा, आफ्ना प्रजाहरूलाई पुत्र समान पालन पोषण गरिराख्नु भएको थियो। धर्मात्मा राजा, आध्यात्मिक राजा, ब्राह्मणहरूलाई आदर गर्ने राजा। त्यो नगरमा धेरै वेद पढेका ब्राह्मणहरू बस्दथे। एवं स्वराज्यम कुर्वाणो रात्रौ स्वप्ने चम्पके नगरे रम्ये वैष्णवै सुविभूषिते। त्यो फेरि त्यो नगर सबै वैष्णवहरूकै नगर रहेछ। राधे राधे। वैष्णवै वैष्णव त्यो नगरमा बस्दा रहेछ। ब्राह्मण पनि वैष्णव। आजभोलि त कतिपयले ब्राह्मण चाहिँ वैष्णव बन्नु पर्दैन, त्यो अटोमेटिक वैष्णव हुन्छ भनेर आउँछ क्या। जय श्री राम। सबै वैष्णवै वैष्णव बस्दै थियो त्यो नगरमा। राजा बडा आनन्दले राज्य गरेर राख्नुभएको थियो। ब्राह्मणलाई आदर गर्नुहुन्थ्यो, ब्राह्मणको पूजा गर्नुहुन्थ्यो। टोल टोलमा कीर्तन हुने गर्दथ्यो, टोल टोलमा कथा भाषण हुने गर्दथ्यो, आनन्दै आनन्द थियो। एकपल्ट राजा सुत्नुभएको थियो, स्वप्न देख्नुभएको थियो। आजको मान्छेहरू धेरै पढेर होला, मान्छे मरेपछि सकियो, मर्नुभन्दा अगाडि नै मोज मस्ती गर्ने हो, मरेपछि के पनि हुँदैन, मरेपछि केही गर्नै पर्दैन भन्ने विचारधारा बोकेर अगाडि बढिरहेका छन्। राधे राधे। शास्त्रले बताएको छ यो शरीर मर्ने हो, तर शरीरलाई चलाउनेवाला जो आत्मा छ त्यो कहिले मर्दैन। किनभने प्रमाण, प्रत्यक्ष प्रमाण के छ? स्वप्न। हाम्रो तीन प्रकारको शरीर छ, हजुरहरूलाई थाहा छ होला, थाहा छ हजुरहरूलाई? तीनटा शरीर छ हामीसँग। ध्यान दिनुपर्छ है, सबै नलगे पनि अहिले त लानु पर्यो नि कथा। तीन प्रकारको शरीर, एउटा स्थूल शरीर, स्थूल शरीरमा नि यो हाम्रो शरीर होइन, ध्यान दिएर सुन्नुपर्छ राधे राधे। अर्को सूक्ष्म शरीर, अर्को भन्नुभएको छ त, अर्को कारण शरीर। स्थूल शरीर अनि सूक्ष्म शरीर, कारण शरीर। मान्छे मरेपछि सकियो भन्ने मान्छेलाई यो प्रश्न गरेको छ, हाम्रो शरीर सुतिरहेको हुन्छ ओछ्यानमा, पलङमा, तर त्यो सूक्ष्म शरीर जो स्वप्न देख्नेवाला जो शरीर छ त्यो अमेरिका पुगिरहेको हुन्छ, राधे राधे हैन, अस्ट्रेलिया पुगिरहेको हुन्छ, जापान पुगिरहेको हुन्छ र विभिन्न प्रकारको सुख दुःखको अनुभव गरिरहेको हुन्छ। कहीँ सुख पाएर हाँसिरहेको हुन्छ, कहीँ नाचिरहेको हुन्छ, कहीँ गाइराखेको हुन्छ, कहीँ दुःख पाएर रोइरहेको हुन्छ। यो बडी त हजुरको कोठामा सुतिरहेको छ नि, लम्बसार सुतिरहेको छ नि होइन हजुर? अब सूक्ष्म शरीर कहाँ कहाँ पुगिसक्यो हेर्नुहोस् त। हो, त्यसैले हाम्रो सिद्धान्त के छ, हाम्रो वेदले बताएको सिद्धान्त के छ भने तिम्रो शरीर मर्दाखेरि पनि त्यो शरीर चाहिँ यो विज्ञानले पनि प्रमाणित गरिसक्यो, विज्ञानले पनि यो कुरालाई सम्मत, विज्ञान पनि सम्मत भइसक्यो विषय। सृष्टि जो भयो त्यस भगवानले के भन्नुभयो? ममैवांशो जीवलोके, के भन्नुभयो कृष्ण भगवानले गीतामा? गीता पढ्नु पर्यो राधे राधे। मुस्लिमहरूले कुरान पढ्छन्, क्रिस्चियनहरूले बाइबल पढ्छन्, हामी हिन्दूहरूले खै गीता पढ्या? राधे राधे। आज गीता जयन्ती दान मात्रै गरेर भएन, पढ्नु पर्यो क्या। राधे राधे। गीताले के भन्नुभयो? गीतामा भगवानले के आज्ञा भयो? ममैवांशो जीवलोके जीवभूत सनातन। संस्कृत पढेको सुन्नु पर्यो। राधे राधे। ममैवांशो जीवलोके जीवभूत सनातन। अर्जुन, म जसरी अविनाशी छु नि, म कहिल्यै मर्दिनँ। तिमी मेरो अंश अर्जुन हो, तिमी पनि कहिले पनि मर्दैनौ, तिमी पनि अविनाशी। हामी अविनाशी, हामीले मानेको धर्म पनि अविनाशी। सनातन, सनातनको अर्थ हुन्छ अविनाशी, कहिल्यै नाश नहुने। त्यो धर्म नै वास्तवमा सनातन धर्म, वैदिक सनातन धर्म। I am Hindu, तिम्रो रिलिजन के भनेर सोध्यो भने हामी हिन्दू भन्छौँ, तर हामी हिन्दू पनि होइनौँ वास्तवमा भन्ने हो भने। हिन्दू भन्ने शब्द पनि पछि आएको शब्द हो, तर वास्तवमा गहिरेर हामीले भन्नु पर्दाखेरि चाहिँ हामी हिन्दू पनि होइनौँ, वास्तवमा हामी के हौँ? सनातन। सनातन धर्म। हिन्दू शब्द कुनै पनि गीतामा छैन, सनातन भागवतमा छ। सनातनको बारेमा सनातनको शब्दको व्याख्या पनि गरिएको छ, तर हिन्दू भन्ने शब्द भागवतमा पनि छैन, गीतामा पनि छैन। राधे राधे। हामी सनातन हो। सनातन धर्मलाई अवलम्बन गर्ने हामी सनातन। अब मान्छे मरेपछि केही छैन भनेदेखि त्यो स्वप्न चाहिँ कसले देख्यो? स्वप्न देख्नेवाला जो छ त्यो सूक्ष्म शरीर। त्यसैले यो शरीर यहाँ गएर पोलिदिन्छन्, गाडिदिन्छन्, के गर्छन्, त्यो आफ्नो आफ्नो रीतिरिवाज अनुसार गर्छन्, तर त्यो सूक्ष्म शरीरले चाहिँ अनेक प्रकारको सुख दुःखको भोग गर्ने गर्छ। कस्तो किसिमको कर्म गरेको छ त्यही अनुसारको उसले भोग गर्छ। त्यो मर्दैन, त्यो सूक्ष्म शरीर। अब अर्को कारण शरीर सपना पनि देखाएको छैन, अनि त्यसपछि चाहिँ विपनामा पनि छैन, ओछ्यानमा मस्तसँग निद्रा आएको छ। बिहान उठेपछि उज्यालो भएपछि आहा क्या मजाको निद्रा लाग्यो आज, क्या आनन्द भयो आज भन्छ। त्यो चाहिँ कारण शरीर। जय श्रीराम। होइन, दर्शन हो के? दर्शन फिलोसफी हो यो। राधे राधे। कथा होइन यो, फिलोसफी हो। फिलोसफरहरूले यसलाई स्वीकार गरेका छन्। राधे राधे। राजा एक दिन सुत्नु भएको थियो, स्वप्न देख्नुभयो। के सपना देख्नुभयो? आफ्नो पिताजी चाहिँ नरकमा परेर दुःख भोगिरहेको देख्नुभयो। को राजा को थियो? म बिर्सिहालेँ। ठिक छ, समस्या त्यसैमा हो।
वैखानस सोध्नु भएको थियो, सपना देख्नुभयो, के देख्नुभयो अरे? आफ्नो पिताजीलाई नरकमा दुःख भोगिरहेको, यातना भोगिरहेको, दुःख भोगिरहेको देख्नु। राक्षसहरूले पिटेको हैन, अनेक प्रकारका यातनाहरू दिइरहेको देखेको राजाले। सपना देखेपछि झलामस बिजुल्नु भयो। राजालाई अब निन्द्रा लागेन। राधे राधे। महाराज ध्यान दिएर सुनिबक्सोस्, प्रेम दिएर सुनिबक्सोस्। निन्द्रा लाग्यो। आफूलाई जन्म दिने पिताजी नरकको यातनामा राक्षसहरूले पिटिरहेका छन्, यमराजका दूतहरूले हानिरहेका छन्, फलामका लट्ठीले रोइरहनु भएको छ पिताजी। राजालाई निद्रै लाग्यो। सबभन्दा पाँचवटा चिज चाहिँ संसारमा दुर्लभ छ। जननी जन्मभूमिश्च जाह्नवी च जनार्दन जनक पञ्चमंश्चैव जकारा पञ्च दुर्लभा। जननी जन्माउने आमा, मा अत्यन्तै प्यारो चिज हो। त्यसैले मलाई मेरो गुरु आउनुभएको थियो अस्ति, मलाई राम्रोसँग पढाउने गुरु आउनुभएको थियो मेरो आश्रममा। एक रात बसी बस्यो, असाध्यै भद्र, असाध्यै शान्त। मेरो गुरुलाई एकपल्ट यहाँ ल्याउनु मन लागिरहेको छ मलाई, कलाधर पौड्यालजी, एकदमै शान्त, एकदमै भद्र। उहाँको प्रवचनहरू सुनिबस्यो भने हजुरहरूलाई आनन्द आउनेछ। राधे राधे। उहाँले मलाई पढाउँदाखेरि, नेपाली पढाउँदाखेरि मलाई भन्नुहुन्थ्यो, बाबु जति पोले पनि घामै राम्रो, जति गाली गरे पनि आमै राम्रो। राधे राधे। आमै राम्रो, गाली गरे पनि आमा जननी। उसको कथाहरू वर्णन गर्न साध्य नै छैन। त्यो दुर्लभ चिज हो। मा मा भन्दाखेरि मनमा आनन्द आउँछ। राधे राधे। मा जननी। अनि जन्मेको ठाउँ अन्त जाने भन्दा रमाइलो लाग्दैन, त्रिशुली आउने भनेपछि एकदम फराक फुरुक भएर आइन्छ क्या। राधे राधे। जन्मेको ठाउँ पनि जय श्री राम। आजभोलि काठमाडौँमा एउटा मलाई के भन्न थालेछन् मान्छेहरूले भने, ए उहाँलाई कथा भन्न बोलाउनै सकिँदैन, उहाँलाई त एउटा भागवत भन्नको लागि लाख लाख रुपियाँ दिनुपर्छ, अरूलाई बोलाउँ बरु उहाँलाई बोलाउन मिल्दैन भन्दैछन् कि अरूले। मैले मागेको छैन पैसा। राधे राधे। यो सबै अरू अरूले भन्ने कुरा के, पानीमा फुल पार्ने कुराहरू के। राधे राधे। त्यो बालाजुमा एउटा हाम्रो मदन अर्यालले कथा लाउनु लाग्नु भएको थियो, पहिलाको कुरा हो। अनि भरत गुरुलाई बोलाउनु पर्यो भनेर भन्नुभएछ उहाँले। यो कुरा मलाई थाहा भएपछि अनि एकजना पण्डितले गएर भन्दैछन्, उहाँलाई कथामा बोलाउन सकिन्छ, उहाँलाई 1 लाखभन्दा दक्षिणा घटिदिनै हुँदैन। राधे राधे। अब कहाँबाट 1 लाख मागेको छैन, यस्तो दुःख लाग्छ कि कहिले काहीँ, बढी बढी कुरा के मान्छेको वाहियात कुरा है। मैले त्यस्तो दक्षिणा अहिलेसम्म यति चाहिन्छ भनेर भनेकै छैन। मान्छे जे पनि भन्छ। राधे राधे। के भयो?
प्लान गर।
जन्मेको ठाउँ अत्यन्तै प्यारो हुन्छ, जन्माउने आमा अत्यन्तै प्यारो हुनुहुन्छ। त्यसपछि जनक, जनक भनेको पिताजी। जननी जन्मभूमि छ जाह्नवी गङ्गाजी, पिताजी, माताजी, अनि अर्को के हो? गुरुजी। जननी जन्मभूमि छ जाह्नवी जनार्दन भगवान। भगवान। यो पाँचवटा चिज चाहिँ अत्यन्तै दुर्लभ छ।
राजा वैखानसको पिताजी त जनक प्रभु अर्थात् पिताजी नरकमा पर्नुभएको थाहा भएन, ठुलो अशान्ति भयो उहाँ। पिताजी नरकमा रोएको देख्नुभयो, राजा के सपनाबाट बिउतनु भयो, रुन थाल्नुभयो। राजा राजा मेरो राज्य छ, यत्रो घोडा छ, यत्रो हात्ती छ, सुन चाँदी छ, यस्तो दरबार छ, श्रीमती छ, छोराछोरी छन्, नोकर चाकर छन्, सारा कुरा छ, तर मेरो पिताजी भने नरकमा रोइरहेको छ, मेरो जीवन के जीवन? राधे राधे, मेरो जीवन के जीवन, धिक्कार छ। कति मैले गर्दाखेरि त मेरो कुकर्मले त मेरो पिताजी नरकमा पर्नु होइन। राजा वैखानस रुन लाग्यो। भगवान श्याम सुन्दर कृष्णचन्द्र आज्ञा हुन्छ, पुत्र जन्मियोस् त यस्तै जन्मियोस्, आफ्नो पिताको लागि, आफ्नो माताको लागि, समाजको लागि, भगवानको लागि केही गर्ने छोरो जन्मियोस् त यस्तो छोरो जन्मियोस्, नत्र भने छोरै नजन्मियोस्। राधे राधे हरि शरण। यसै भनेका होइनन् महात्माहरूले, जननी जने तो भक्त जने या दाता या सूर, नहीं तो जननी बाँझ भले क्यों गवाए रे। यदि जन्माउन सक्छ भनेदेखि शान्त छोरो जन्माओस्, भक्त छोरो जन्माओस्, भगवानको परम भक्त छोरो, दानी छोरो जन्माओस्, समाजलाई के गर्ने छोरो जन्माओस्। यदि त्यस्तो प्रकारको छोरो जन्माउन सक्दैनन् भने आमा बरु भनिबक्सोस् न, नहीं तो जननी बाँझ भली, बरु त्यसै बसोस्, नजन्माओस्। कसै कसैले छोरा नजन्माउने मान्छे मुक्त हुँदैन भनिन्छन्, त्यो पनि झुट हो। राधे राधे, यो पनि गलत हो। विचार गर्नु पर्यो, शास्त्रको कुरालाई मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, ध्यान निधिध्यासन गर्नु पर्यो। सन्तान नजन्माउने आमा मुक्त हुन्नन्, किन हुन्नन्? हाम्रो शास्त्रले बताएको छ, आत्माको जसले चिन्तन गरिरहन्छ त्यो व्यक्ति अवश्य उद्धार हुन्छ। छोराले पिण्ड दिएर पानी दिएर मात्रै पनि उद्धार त हुने होइन नि। त्यो कुरालाई विचार गरोस्, चिन्तन गरोस्, मनन गरोस्। राजा वैखानस बेचैन हुनुभयो। राजा वैखानसको नेत्रबाट अविरल रूपमा आँसुका धारा बग्न बगेको बग्दैछन्, रोकिएको छैन। त्यसपछि भगवान श्याम सुन्दर श्रीकृष्णलाई सम्झाउनुभयो, मलाई सम्झाउनु राजा। राधे राधे, मलाई पनि दया लाग्यो, भगवान्लाई सम्झाउनु। हरि शरण। एउटा कुरा थाहा छ हजुरहरूलाई, हाम्रो शरीरबाट निक्लने चिज कुनै पनि भगवानको लागि योग्य छैन। राधे राधे।
जय श्री राम।
हाम्रो शरीरबाट प्रवाहित हुने, प्रकट हुने चिज भगवानको योग्य कुनै पनि चिज छैन। ध्यान दिएको छैन। न कानबाट आउने राम्रो छ, न आँखाबाट आउने राम्रो छ, न नाकबाट आउने राम्रो छ, न मुखबाट आउने, कहीँबाट आउने राम्रो छ। राधे राधे।
भक्त भगिनीहरू त राम्रो छ।
एउटै चिज छ, एउटा चिज छ, त्यो हो ऊर्ध्वगामी भएर आउने, हृदयमा मूल फुटेर भगवत प्रेममा, भगवत विरहमा आउने मोतीका दाना, प्रेमको आँसु। राधे राधे। त्यो चाहिँ भगवान्लाई असाध्यै मनपर्छ। जय श्री राम। यो ऊर्ध्वगामी, अरू चाहिँ अधोगामी छन्। हाम्रो शरीरबाट तलतिरबाट बहन्छ, तल आएर बहन्छ भने यो केवल प्रेमको जो आँसु छ त्यो चाहिँ हृदयमा मूल फुट्छ। पहिला ध्यान दिनुहोस् होला, हृदयमा फुट्छ अनि हृदयबाट मास्तिर जान्छ, अनि त्यसपछि नेत्रबाट, कमल नेत्रबाट भगवत विरहमा जो आँसु आउँछ, जो गोपीहरूको नेत्रबाट अविरल रूपमा बहने गर्दछ। हाम्रो त त्यसमा के बहन्थ्यो र? शोकमा आएको आँसु त विषादयुक्त हुन्छ। राधे राधे। शोकमा बगेको आँसु त विषादयुक्त हुन्छ। ध्यान दिनुहोस् सबैले। शोकमा बगेको आँसु विषादीयुक्त हुन्छ भने भगवत प्रेममा बगेको जो त्यो मोतीका दाना समान हुन्छन्, त्यो टपटप जो झर्छ त्यो भगवान अत्यन्तै प्रिय छ। त्यो चाहिँ नि महान अमृत भनेर शास्त्रले घोषणा गरेको छ। त्यो भगवानलाई असाध्यै मनपर्छ। राधे राधे। वैखानस रोइन्। वैखानस राजाको अविरल रूपमा नेत्रबाट आँसुपात हुन लाग्यो, आँसुका धाराहरू हुन लाग्यो। अब के गर्ने, मेरो पिताजी त्यो नरकमा हुनुहुन्छ, यातना भोगिराख्नु भएको छ, दुष्टहरूले पिटिरहेका छन्, मैले त्यो देखेँ, अब मलाई चैन छैन, मैले खाएको पनि थाहा छैन, मलाई हिँडेको पनि अब थाहा हुँदैन, मलाई धिक्कार छ भन्दै राजा वैखानस अत्यन्तै चिन्तामा भएर रुन लाग्नुभयो। उज्यालो भयो, स्नान सन्ध्याबाट निवृत्त हुनुभयो। राजालाई भोक पनि लागेन, राजालाई बस्ने इच्छा पनि छैन, राजालाई सुत्ने इच्छा पनि छैन, राजालाई कसैसँग गफ गर्ने इच्छा पनि छैन, राजालाई कसैसँग भेटघाट गर्ने इच्छा पनि छैन, राजालाई कसैसँग अङ्कमाल गरेर आनन्दसँग बस्ने इच्छा पनि छैन। बेचैन हुनुभयो महाराज वैखानस। चैन परेन। महाराज अत्यन्तै चिन्तित हुनुभयो। वैखानस दुखी भएको देखेर प्रजाहरूले गएर सोधे, राजाले बताउनै सक्नु भएन। राजाको त्यो मुखमा त्यो वाणी नै प्रकट भएन, एकदमै निमग्न हुनुभयो, भावमा डुब्नुभयो, पिताजीको याद मात्रै आयो। तद जनक स्वं बाबा, बाबा हजुर कहाँ वइबक्सन्छ? मेरो बाबा हजुर कहाँ वइबक्सन्छ? म कस्तो छोरा रहेछु, मैले हजुरलाई स्वप्नमा नरक परेको र दुष्टहरूले पिटेको देखेँ। बाबा कतै यसको भागी म पनि छैन, मेरो पापले गर्दा त हजुर नरकमा परेको होइन बाबा। अरू के पीडा भएको छ बाबा? अरू के पीडा छ बाबा हजुरलाई भनिबक्नुहोस्। मनै मन सोधिराख्नु भएको छ बाबाहरूलाई। प्रजाहरूले आएर महाराज किन रुनु भएको छ, के भयो हजुरलाई भनेर सोध्छन्, कसैलाई जवाब दिन सक्नुहुन्न। मुटुमा भक्कानो परेको छ राजाको, बडा चिन्तित हुनुभएको, अत्यन्तै शोकमा डुब्नु भयो महाराज वैखानस।
बाहिर होइन है।
सबैले आएर भन्दछन्, महाराज नरुनुहोस्, धैर्य गर्नुहोस्, हामीलाई पनि दुःख सेयर गर्नुहोस् न, के दुःख पर्यो हजुरलाई? हिजोसम्म हजुर त्यसरी सुखी भएर हिँडिराख्नु भएको थियो, आज के भयो हजुरलाई? फेरि पनि बताउन सक्नुहुन्न महाराज। रोइ मात्र राख्नुभएको छ। सारा विद्वत सभाहरू उपस्थित भयो राजाको दरबारमा। राजालाई चिन्ता परेको छ भनेर सारा विद्वत समाज उपस्थित भयो राजाको दरबारमा। राजा विद्वत समाजलाई देख्न साथै ढल्नु भयो जमिनमा। विद्वत समाजले कमण्डलमा भएको पानीहरू लिएर छ्यापिदिनु भयो, राजालाई बिउताउनु भयो, महाराज भन्नुहोस्, हजुरलाई परेको दुःखले गर्दाखेरि हामी पनि दुःखी भयौँ। राधे राधे। सन्त पुरुष भगवत भक्त एउटाको दुःख देखेर अर्को दुःखी हुन्छ, म रोएको देखेर अर्को रुन्छ। सज्जनको लक्षण हो यो, भक्तको लक्षण हो। के भयो? राजा आफ्नो आँखाबाट झरेको आँसुलाई बिस्तारै पुस्दै दुई हात जोडेर विद्वत समाजसँग भन्नुहुन्छ, करुणापूर्ण स्वरमा बिस्तारै दुईटा हात जोडिराख्नु भएको छ, जमिनमा ढलिराख्नु भएको छ। बिस्तारै मधुर स्वरमा ब्राह्मणहरूलाई दुई हात जोडेर, हे गुरुदेव, मैले अहिलेसम्म राज्य गरेको कुनै अर्थ भएन, कुनै काम लागेन, म धेरै पापी रहेछु, मेरो पिताजीलाई मैले नरकमा देखेँ, मेरो बाले मलाई कति माया गर्नुभयो, मलाई कति दुःख गरेर हुर्काउनु भयो, मेरो बाले मलाई सुखको मात्रै चाहना गर्नुभयो, कहिले मेरो छोरा सुखी भएर संसारमा अत्यन्तै प्रेमले सबै प्रजाहरूलाई सुख देला भनेर त्यस्तो प्रकारको व्यवहार गरेर बस्नुभयो, कति माया गरेर मलाई हुर्काउनु भयो, पालन पोषण गर्नुभयो, पढाउनु भयो, विद्वान बनाउनु भयो, राजा बनाउनु भयो। आज मेरो पिताजी नरकमा, मेरो पिताजीलाई मैले नरकमा देखेको स्वप्न अवस्थामा, हे गुरुदेव हो, जसरी भए पनि मेरो पिताजीलाई त्यो नरकबाट उद्धार। मया तु स्वपिता दृष्टो नरके पतितो द्विज। हे ब्राह्मण देवता हो, अहिलेसम्म नदेखेको त्यस्तो मैले देखेँ, पिताजीलाई नरकवास भएको, पिताजीको अधोगति भएको। अब मलाई चाहिन्छ छैन यो सम्पत्ति, मलाई के काम? सतदा मया तु मेरा दारा, मेरा श्रीमती मलाई के काम? अब मेरा छोराहरू मलाई के काम? नातिहरू के काम मलाई? भान्जा भान्जी के काम मलाई? राधे राधे। पिताजीलाई त्यस्तो दुःख भइरहेको छ भने मेरो श्रीमती मलाई के काम? मेरो सुन चाँदी मलाई के काम? मेरो दरबार मलाई के काम? मेरो घोडा मेरो हात्ती मलाई के काम? मलाई चाहिन्छ। हे गुरुदेव, जसरी भए पनि मेरो पिताजीलाई त्यो नरकबाट उद्धार। हरिश। राजाको नेत्रबाट आँसुको धारा बगेको बगै छ, रोकेको छैन, ननस्टप चलेको छ। राजाको यो आँसुले गर्दा सारा विद्वत समाजको नेत्रबाट आँसुको धारा, सारा प्रजाहरू रोइरहेका छन्। सबैलाई पालन पोषण गर्नुभएको थियो राजाले, पुत्रवत आफ्ना छोराछोरी समान पालन पोषण गर्नुभएको थियो। अरूको दुःख आफ्नै दुःख सम्झनुहुन्थ्यो महाराज भएको कारणले। त्यसैले आज राजा रुँदाखेरि सब प्रजा रोइरहेका छन्, सब ब्राह्मण रोइरहेका छन्। सबै ब्राह्मणहरूले राजाको शरीरलाई सुनसुन्याउँदै, जल छर्किँदै, महाराजा आँसु पुछिदिँदै नरोइबक्सी हजुरहरू, हरेक चिजको उपाय छ, हरेक चिजको उपाय छ। के उपाय छ भनेपछि पिता तु यस्य नरके, राजा फेरि भन्न लाग्नुभयो, पिता तु यस्य नरके तस्य जन्म निरर्थकम्। जसको पिताजी नरकमा हुनुहुन्छ त्यसको जन्म व्यर्थ छ। जय श्री राम। जसको जन्म व्यर्थ छ, चाँडै बताइबक्स्योस्, चाँडै भनिदिइबक्स्योस्, चाँडै मेरो पिताजीलाई उद्धार गर्न सकौँ, विलम्ब नगरिबक्स्योस्। पिता तु यस्य नरके तस्य जन्म निरर्थकम्। पिता तु यस्य नरके तस्य जन्म निरर्थकम्। कति भाव, कति कारुण्य रसको कथा रहेछ आज। राधे राधे। मैले यो एकादशी महात्म्य पढेको पनि छैन। जय श्री कृष्ण। यो हजुरहरूको कृपाले, धनबहादुरजीको आशीर्वादले आजको एकादशीको महिमा वर्णन गर्ने सौभाग्य पाएँ मैले, नत्र मैले वर्णन गर्न पाउने थिएन। यो भक्तिपूर्ण आग्रहले, त्यो हृदयको एउटा प्रेम छ धनबहादुरको परिवारसँग र यो भद्रेश्वरका भक्तहरूको र मेरो बिचमा एउटा हृदयको प्रेम छ। त्यसैले मैले अहिले पनि भन्न खोजेको थिएँ, मलाई मान्छेले विभिन्न प्रकारका कुराहरू गरेर मतलब ठुलो मान्छे बनाइदिन खोज्छन्, तर त्यस्तो छैन, म त्यस्तो छैन। हजुरहरूले त्यस्तो नसोचिबक्सेला, अनि गुरुलाई धेरै दक्षिणा दिनुपर्छ भनेर पनि नसोचिबक्सेला। मलाई हजुरहरूको दक्षिणा चाहिँदैन, हजुरको आशीर्वाद भए पुग्छ। र हजुरको आशीर्वाद चाहिन्छ, हजुरहरूको आशीर्वादले मात्र म बोल्न सक्छु। मलाई दक्षिणा दिनु पर्दैन। हजुरहरूले बोलाइबक्सेको समयमा म सकेसम्म काम मिलाएर पनि म आउने कोसिस गर्नेछु हजुरहरूको सेवामा। मलाई राम्रोसँग चिनिदिइबक्सोस् हजुरहरूले, बाहिरी रूपमा मात्रै नचिनेर भित्री रूपमा चिनिदिइबक्सोस्। म त्यस्तो संसारको भौतिक भोग विलासको चिजमा आसक्त हुने व्यक्ति म होइन। अलिकति कामले फुर्सद दिन पाए नभ्याए मात्रै म आउन नसकेको हुँ। तर यहाँको भक्तहरूको र मेरो बिचको जो प्रेम छ, त्यो प्रेम अत्यन्तै महान प्रेम छ। मलाई आशीर्वाद दिएको छु सबैलाई।
यदि हजुरहरूले नबोलाएको भए म आज यसरी कारुण्य रसमा आधारित कथा भन्न पाउने थिएन। मलाई धेरै आनन्द लागिरहेको छ। आश्रममा काम गर्ने ज्यामीहरू भएर पनि त्यो काम सबै लटपल्ट छोडेर राधे राधे आइपुग्यौँ हजुरहरूको सेवामा हाजिर हुन। राधे राधे। यो हजुरहरूको सदिच्छाले, हजुरहरूको प्रेमले, हजुरहरूको भक्तिपूर्ण आग्रहले गर्दाखेरि यसरी एकादशीको महिमामा म सुलुम्म डुब्न पुगेँ आज। यो मेरो सौभाग्य हो। यो अवसर मलाई हजुरहरूले दिएपछि हजुरलाई धेरै धन्यवाद। हजुरहरूको म ऋणी छु। राधे राधे। हजुरहरूको साथमा आएर दुई शब्द बोल्न पाउँदाखेरि त्यो ब्याट्रीलाई चार्ज गरेको अनुभव गर्छ यो जीवले। मैले त्यस्तो प्रकारको अनुभव हुन्छ मलाई। त्यसकारण यो हजुरहरूको महानतालाई त्यो आँसुको मोल छैन, त्यो प्रेमको आँसुको मूल्य छैन। यो अनमोल आँसु हो जुन भगवत प्रेममा बग्ने गर्दछ। गुरुदेव चाँडै बताइदिनुहोस्, मेरो पिताजीलाई धेरै कष्ट भएको छ, मेरो पिताजीलाई म त्यो नरकबाट कसरी पार गराउन सक्छु, उपाय गरिदिइबस्योस् छिटो। सब ब्राह्मणहरू रोइराख्नु भएको छ। राजाको आँसु पुछ्दै भन्न लाग्नुभयो ब्राह्मणहरू, महाराज नरोइबक्स्योस्, अब शान्त भइबक्स्योस्। हजुर रोएको देखेर सम्पूर्ण प्रजाहरू रोइरहेका छन्, हामीहरूको पनि आँखाबाट आँसुको धारा बगिरहेको छ। अब केही न केही उपाय गर्दछौँ हामीहरू। ब्राह्मणहरू सल्लाह गर्न लाग्नुभयो, के गर्ने अब? एकजना फेरि विद्वान ब्राह्मणले भन्नुभयो, यहाँभन्दा अलिकति पर पर्वत नाम गरेका महामुनि विराजमान हुनुहुन्छ, पर्वत मुनिलाई गएर सोधौँ। सबभन्दा ठुलो तपस्वी, सबैभन्दा ठुलो ब्रह्मवेत्ता, जाउँ पर्वत मुनि कहाँ जाउँ। यस्तो प्रकारको सल्लाह गर्नुभयो ब्राह्मणहरूले। त्यसपछि राजाको समीपमा आएर फेरि उहाँले भन्नुभयो, महाराज यहाँदेखि 2 कोस पर, 1 किलोमिटर 1.5 किलोमिटर पर पर्वत नाम गरेका महामुनि तपस्या गरेर बस्नुहुन्छ, उहाँलाई गएर साष्टाङ्ग गरौँ, उहाँले सबै कुरा थाहा पाउनुहुन्छ, जान्नुहुन्छ, उहाँ महान तपस्वी ऋषि हुनुहुन्छ, उहाँले जे गर भन्नुहुन्छ हामी त्यही गर्नेछौँ, ल हिँड्नुहोस् महाराज भनेर ब्राह्मणहरूले राजाको शरीरलाई समातेर बिस्तारै प्रेमले लिएर जान लाग्नुभयो। सब ब्राह्मण देवताहरू भगवानको शरण पर्दै भगवानको स्मरण गर्दै गर्दै दरबारबाट पर्वत नाम गरेको मुनिको आश्रमतर्फ जान लाग्नुभयो, भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, मुरली मनोहर नन्दलाल, गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। गोपाल भगवान की। त्यतिखेर सबैजना कीर्तन गर्नुहुन्थ्यो। सबै प्रजा गुरुजनहरू भगवानको भजन गर्दै गर्दै जान लाग्नुभयो। राजा त बोल्न सक्नुभएको छैन, राजालाई डोर्याएर लगेका छन्। पुगे अब पर्वत मुनिको आश्रममा सबै भक्तहरू पुग्नुभयो।
सविशेषतः दृष्ट्वा तं निषादो राजा वैखानस। सबै प्रजाहरूले र ब्राह्मण गुरुवर्गहरूले गएर पर्वत मुनिलाई साष्टाङ्ग दण्डवत गर्नु। त्यसपछि राजा वैखानसलाई पनि साष्टाङ्ग दण्डवत गर्न लगाइयो। राजाले पनि पर्वत मुनिलाई साष्टाङ्ग दण्डवत गर्नु। त्यसपछि पर्वत मुनिले राजाको शरीरलाई स्पर्श गरिदिने बित्तिकै राजाको शरीरमा एउटा शक्तिको सञ्चार। एउटा तपस्वी मुनिले, एउटा भगवत भक्तले अर्को भक्तलाई स्पर्श मात्र गरिदियो भने उसमा एउटा शक्तिको सञ्चार भइहाल्छ, भाइब्रेसन क्या, राधे राधे। त्यही प्रकारको एउटा पोजिटिभ इनर्जी, राधे राधे। अङ्ग्रेजी पनि चाहिन्छ अहिले, राधे राधे समय अनुसार है, राधे राधे। त्यो पहिला अर्कै प्रकारको आनन्द स्पर्श गरिदिनु भयो नि पर्वत मुनि राजालाई। शोक परेको, शोकाकुल भएको बेला, चिन्तित भएको बेला स्पर्श गरिदिनु भयो। त्यही प्रकारको शक्ति। राजालाई सम्झाउन लाग्नुभयो पर्वत मुनिले, राजन चिन्ता नगरी बस्नुहोस्, यो सबै तकदिरको खेल हो। तपाईँको कुरा मैले सबै थाहा पाइसकेको छु। आफूले गरेको कर्मको फल जसले पनि भोग्नुपर्छ, त्यही फल तपाईँको पिताजीले भोगिराख्नु भएको हो। नगर अब सोच दुखी मन, सबै यो खेल तकदिरको। नगर अब सोच दुखी मन, सबै यो खेल तकदिरको, सबै यो खेल तकदिरको। नभोगी सुख पाइन्न, नभोगी सुख पाइन्न, छ जसको कर्म राखेको, छ जसको कर्म राखेको। सबैमा दुःख सुख पर्नु, सबैमा दुःख सुख पर्नु, सबैले जन्मनु मर्नु, सबैले जन्मनु मर्नु, छ यही रचना जगत भरमा, छ यही रचना जगत भरमा, प्रभुको चक्र संसार, प्रभुको चक्र संसार। नगर अब सोच दुखी मन, नगर अब सोच दुखी मन। जसको कर्म राखेको नभोगी सुख पाइन्न, नभोगी सुख पाइन्न, चिन्ता नगरी बस्नुहोस्, कर्म अनुसारको फल उहाँले भोग्नुभएको हो। त्यो कुरा सत्य हो, तपाईँको पिताजी नरकमा हुनुहुन्छ। यसको उपाय छ, यसको उपाय छ, नरकबाट पार लगाउनु। त्यो हजुरले गर्न सक्नुहुन्छ, चिन्ता नगरिबस्नुहोस्।
छैन, माया गरेको राजालाई, माया
यस प्रकार पर्वत मुनिले सान्त्वना दिइबक्स्यो राजालाई।
भन।
राजा दुई हात जोडेर बिन्ती गर्नुहुन्छ, गुरुदेव चाँडै बताइबक्सोस् के उपाय छ, मेरो पिताजीलाई नरकबाट उद्धार गर्ने के उपाय छ बताइबक्सोस्।
ल मामु मामु
महाराज,
पार हुनुहोस् है, पार हुनुहोस्। ज्ञानी।
पूर्वजन्मनि ते पिता सपत्नी कृतद्वेषत रामा सप्ते नरकत्र तुहं नरकमाश्रयः। तपाईँको पिताजीबाट सबै सत्कर्म भएको थियो, एउटा स्त्रीहरूलाई अनादर गर्नु। राधे राधे। दुई कुराहरू छन्, जय श्री कृष्ण। स्त्रीहरू आज महिलाहरू हामी पछाडि पऱ्यौँ भनेर भन्नुहुन्छ कि मलाई दुःख लाग्छ। खै शास्त्र पढ्नुहुन्न महिला? राधे राधे। हाम्रो शास्त्रले नारीहरूलाई उच्च स्थान दियो। वैखानसको पिताले नारीलाई अपमान गर्दाखेरि नरक जानु परेको छ। राधे राधे। नारीलाई अपमान नगर्नु। मेरो अध्ययनमा मैले बुझे अनुसार नारीहरू महान हुन्। नारायण जस्तो छोरो जन्माउन सक्ने भएको हुनाले नारी भन्छ, लेडिज होइन कि लेडिज होइन, I'm ladies भन्छन् मान्छे, I'm ladies no ladies. Radhe Radhe. नारी, राधे राधे। आर्य नारी, कति राम्रा राम्रा वर्ड छन् हाम्रो संस्कृत साहित्यमा। जय श्री कृष्ण। नारीको अनादर नगर, नारीलाई सम्मान गर। एउटा असल सन्तानको लागि नारीले ठुलो भूमिका खेलेकी हुन्छ। अहर्निश आफ्नो पतिको, आफ्नो सन्तानको, आफ्नो इष्टमित्रको उन्नति चाहन्छ एउटा नारीले। त्यो नारीको अपमान नगर। जसले यहाँ अपमान गर्छ त्यसको त्यहाँ खातामा लेखिन्छ। सारा प्राणीको अभिलेख भएको एउटा खाता हुन्छ त्यहाँ यमको लोकमा। चित्रगुप्तले त्यसको लेख राख्नुहुन्छ, अभिलेख राख्नुहुन्छ। त्यसरी सन्तहरूले भन्ने गरेका छन्, मेरे मालिक के दुकान में सब लोगों का खाता, मेरे मालिक के दुकान में सब लोगों का खाता, जैसा जो भी कर्म करेगा वैसा ही फल पाता, जैसा जो भी कर्म करेगा। मेरे मालिक के दुकान में सब लोगों का खाता, मेरे मालिक के दुकान में सब लोगों का खाता, जैसा जो भी कर्म करेगा वैसा ही फल पाता, कर्म करेगा वैसा ही। चले कर्म करे भैया तिमीले यहाँ गरेको सम्पूर्ण कर्महरू त्यहाँ देखिन्छ, त्यसैले राम्रो काम गर। हामी मान्छेले देख्दैनौँ, जे गरे पनि हुन्छ भन्छौँ, तर उसले देखिरहेको हुन्छ, त्यहाँ उसले हेरिरहेको हुन्छ। त्यसैले राम्रो काम गर। लाख आँख से देख रहा है तुम्हें बनाने वाला, लाख आँख से देख रहा है तुम्हें बनाने। यस प्रकार पर्वत मुनिले राजा लखानसलाई सम्झाउनुहुन्छ। जय श्री राम। हरेक चिजको उपाय हुन्छ। महाराज, राजा थोरै अपमान, नारीको अपमान गरेको कारणले नरकमा पर्नु भएको अवश्य हो। तपाईँले स्वप्नमा जुन चिज देख्नुभयो नि त्यो सत्य हो। अब तपाईँ यदि आफ्नो पिताजीलाई नरकबाट पार लगाउन चाहनुहुन्छ भने एउटै उपाय छ। के हो उपाय? अब केही दिनमा नै एउटा एकादशी आउँदैछ, जुन एकादशीको नाम छ माघ शुक्ल एकादशीको नाम हो मोक्षदा। दशमीको दिनमा एक छाक खानुहोस्। म मोक्षदा एकादशीको व्रत गर्छु भनेर दशमीको दिनमै सङ्कल्प गर्नुहोस् मनले। मोक्षदा एकादशीको दिन बिहान सबेरै स्नान गर्नुहोस्, मोक्षदा भन्दै स्नान गर्नुहोस्। नाम लिनाले मात्रै पनि कल्याण हुन्छ जीवको। मोक्षदा भनेर स्नान गर्नुहोस् र त्यो दिनमा तपाईँ विशेष गरेर दामोदर भगवानको तुलसीद्वारा अर्चना गर्नुहोस्। तुलसीद्वारा अर्चना गरिसकेपछि त्यो दिन सम्भव भएसम्म केही नखाइकन बसिबस्योस्। राधे राधे। सम्भव भएन भने जल पिएर बसिबस्योस्। जल पिएर पनि भएन भने फल खाइबस्योस्, तर हलुवा नखाइबस्योस्। राधे राधे। जय श्री राम। घिउमा पकाएको हलुवा, राधे राधे। चामलको खानुहुन्न त, मकैको पिठो त भइहाल्छ नि। राधे राधे। हामी यहाँ खुब खान्थ्यौँ पहिला बच्चामा एकादशीको दिन खुब खान्थ्यौँ। राधे राधे। त्यतिखेर मैले पढाइ पनि थिएन फेरि। अब 14 दिन त भात खाइन्थ्यो, त्यो 15 दिनको दिनमा मकैको ढेँडो खान झन् झन् खुसी लाग्थ्यो। अहिले झन् त्यो के मकैको के धान चामलको भातभन्दा पनि त्यसको महत्त्व बढायो नि। राधे राधे। घिउमा खान पाएर रमाइलो लाग्छ नि। जय श्री राम। महाराज, एकादशीको व्रत गर्न सक्नुहुन्न भने बरु मेरो आज व्रत छैन भन्नुहोस्। राधे राधे। व्रत छैन भन्नुहोस्, खानुहोस्, भात खाए पनि खानुहोस्, मकैको हलुवा खाए पनि खानुहोस्, सुजीको हलुवा खाए पनि खानुहोस्, मालपुवा खाए पनि खानुहोस्, स्वारी खाए पनि खानुहोस्, तर मेरो व्रत छ भनेर नभनिबस्नुहोस्, दोष लाग्छ। राधे राधे। मेरो व्रत छैन, मेरो व्रत छैन भन्नुहोस्, खानुहोस्, कोही दोष छैन। राधे राधे। तर व्रत पनि छ भनिरहेछ, खाइ पनि रहेछ, यो दोष लाग्छ। राधे राधे। व्रत में जो है कुछ खाना नहीं चाहिए। राधे राधे। फल खा सकते हैं आप। राधे राधे। र तीनटा व्रतको व्याख्या गर्नुभयो पर्वत मुनिले। निराहार, क्या आहार? निराहार, जलाहार, अरू के छ? फलाहार। निराहार, जलाहार, निराहार केही न, रोटी नखाने त पर्दैन, रोटी खानु त पर्दैन, अन्नाहार केही नखाइकन गर्ने एउटा विधान छ, जल पिएर गर्ने अर्को विधान छ, फल मात्र खाएर गर्ने अर्को विधान छ। त्योभन्दा दोस्रो विधान एकादशी हो। राधे राधे। फेरि खाने नखाइकन बस्नु भने पनि छैन है, मैले खाउँ राधे भातै खायो। अब म काठमाडौँमा घर बनाएर बसेदेखिको मेरो घरमा एकादशी दिन भात पाक्दैन थियो। राधे राधे। अहिले मा मेरो घरमा सवारी भएपछि मैले भात पकाउनु बाध्य भएँ। जय श्री कृष्ण। मेरो घरमा पनि भात पाक्छ अहिले। राधे राधे। किन आमालाई खुवाउनु पऱ्यो। राधे राधे। मालाई भातै खुवाउनु पऱ्यो। जय श्री कृष्ण। यसमा कुनै दोष छैन। मेरो घरमा भात पकाउने गरेकै थिएन। मा राजा भएपछि भात खाएर आएकोले मा भात खुवाउनु पर्ने। जय श्री कृष्ण। कोही बात छैन, क्या जो पनि एउटा धर्मै हो, होइन? राधे राधे। पनि धर्म भन्ने भयो। सक्दाखेरि गर्ने, शरीर तगडा हुँदाखेरि गर्ने व्रत भनेको। राधे राधे। दोष छैन, बच्चालाई पनि दोष छैन। महाराज यदि सक्नुहुन्छ भने निराहार, सक्नुभयो भने जलाहार, सक्नुभयो भने फलाहार गर्नुहोस्। यसरी व्रत बसेर, यसरी त्यो दिनको व्रत बसेर रातमा पनि तपाईँ भगवानको कीर्तन गर्नुहोस्। अनि द्वादशीको दिनमा भगवान सूर्यलाई अर्घ दिने बेलामा भन्नुहोस्, हे भगवान सूर्य, यो जति मैले आजको एकादशीको व्रत गरेँ, पुण्य कर्म गरेँ, यो सबै मेरो बालाई प्राप्त होस्। राधे राधे, मेरो बालाई होस् भनेर भगवान भुवन भास्करसँग प्रार्थना गर्नुहोस्, अनुनय विनय गर्नुहोस्, हे भुवन भास्कर, मेरो पिताजीलाई नरकबाट पार लगाइदिनुहोस्। यस प्रकार तपाईँले दशमीको दिनमा एक छाक खाएर अनि एकादशीको दिनमा निराहार व्रत बसेर अनि भोलिपल्ट बिहान द्वादशीको दिनमा व्रत पालन गर्ने बेलामा सूर्य भगवानलाई अर्घ दिएर तपाईँले व्रत पूर्ण गर्नुभयो भने त्यो पुण्य तपाईँको पिताजीलाई प्राप्त हुनेछ। मोक्षदा एकादशीको व्रतको प्रभावले तपाईँको पिताजी नरकबाट मोक्ष हुनुहुनेछ। राधे राधे, मोक्ष। यस प्रकारले कसले सल्लाह दिएको थियो राजाले? फेरि बिर्स्यो क्या, कुन चाहिँ मुनि थियो फेरि बिर्स्यो। उहाँ पढे पनि मलाई थाहा हुनुपर्ने हो है। ए पर्वत, पर्वत मुनि है, पर्वतमा बसेर साधना गर्ने भएको हुनाले पर्वत भने होला उनले। पर्वत मुनिले यस प्रकारले राजालाई यो एकादशीको महत्त्व बताउनुभयो र त्यही अनुसार राजा गोइखा नसरे पर्वत मुनिको आदेश अनुसार आजको एकादशीको विधिपूर्वक व्रत गर्नुभयो। हजुरहरूले जस्तै गरेर व्रत गर्नुभयो है। राधे राधे। यसरी व्रत गरेर द्वादशीको दिनमा भगवान सूर्यलाई चाहिँ नै मनाउनु पर्दो रहेछ कि पितृहरूलाई पनि, पितृहरूको लागि पनि सूर्यलाई बनाउनु पर्दो रहेछ। त्यसै भएर होला प्रायः जस्तो मान्छेले बिहान अर्घ दिनुहुन्छ भगवान् सूर्यलाई। सूर्य चाहिँ एउटा शक्तिशाली देव हुनुहुन्छ, उहाँसँग पुकार गर्नुभयो। गोकर्णले नै पुकार गर्नुभएको थियो भागवतमा, हे भगवान भास्कर, मेरो चाहिँ दाजु के त्यो धुन्धुकारी प्रेत भएको थियो नि होइन, मेरो दाजु चाहिँ प्रेत भएर बसेको छ, यसलाई उद्धार गरिदिएको होस् भनेर भगवान सूर्यसँग प्रार्थना गर्नुभएको थियो। त्यसैले अनि सूर्य भगवानले सल्लाह दिनुभयो, भागवत लगाइदिनुहोस् उद्धार हुन्छ भनेर। त पितृहरूको लागि पनि सूर्य भगवानलाई पुकार गर्नुपर्ने रहेछ क्या हामीले। त्यसैले बिहान बिहान चाहिँ सूर्य भगवानलाई जल दिन चाहिँ नबिर्सी बस्नुहोला, बत्ती दिन पनि नबिर्सी बस्नुहोला। सबैले बत्ती दिनुहुन्छ मलाई थाहा छ। हाम्रो त्रिशुली बजारका सबै भक्तहरूले सूर्य भगवानलाई जल पनि दिनुहुन्छ, बत्ती पनि। सूर्य भगवानले हामीलाई ठुलो गुण गरिदिनु भएको छ, प्रकाश दिनुहुन्छ, सारा बोट बिरुवामा ऊर्जा दिनुहुन्छ, फलाइदिनुहुन्छ, अमृत छाडिदिनुहुन्छ। त्यस्तो कृपा गरिरहनु भएको छ र पनि कसैको घरमा सूर्य भगवानले बिल पठाउनु भएको छैन। मेरो बिल यति भयो, पैसा दिनु भनेर। राधे राधे। है, बिल पठाएको छैन नि। त्यस्तो सूर्य भगवानलाई हामीले प्रार्थना गर्नु पर्यो, हे सूर्य भगवान, मेरो पनि पितृहरू, माता पिता, काका काकी, मामा माइजू मलाई माया गर्ने मान्छे जति पनि छन्, तिनीहरू पनि यदि नरकमा रहेछन् भनेदेखि हे भगवान सूर्य, म उहाँलाई जल चढाइरहेको छु, यो जलद्वारा मेरा पितृहरू पनि तृप्त बनुन्, हजुरले आशीर्वाद दिइबक्सियोस्, मेरा पितृहरू भगवत धामको अधिकारी भएर भगवत धाम जाउन् भनेर भगवान सूर्यसँग प्रार्थना गरिबक्सिला। यो नियमलाई चाहिँ हजुरहरूले पालना गरिबक्सियोस्। सूर्य भगवानलाई जल नदिकन, सूर्य भगवानलाई बत्ती नदिकन चिया पनि नखाइबक्सिला। यो एउटा नियम हो, यो एउटा व्रत हो। सूर्य भगवानले हामीमाथि करुणा गर्नुहुन्छ, पितृहरूलाई पनि पार लगाउनुहुन्छ। सूर्य त्यस्तो देखिनुहुन्छ। यदि भुवनमा सूर्य हुनु भएन भने हाहाकार हुन्छ, अँध्यारो हुन्छ। उहाँको ठुलो कृपा छ हामीमाथि। त्यसो भएर सूर्य प्रत्यक्ष भगवान हुनुहुन्छ, देखिने भगवान। गाई देखिने भगवान हुनुहुन्छ, सूर्य देखिने भगवान हुनुहुन्छ, अग्नि देखिने भगवान हुनुहुन्छ र ब्राह्मण, सत्पात्र ब्राह्मण है, तपाईँहरूले ब्राह्मण नै कोही होइन, राधे राधे, सत्पात्र ब्राह्मण पनि देखिने भगवान हुनुहुन्छ। यो चारवटा देवतालाई नारायणको रूप बनाएर, नारायण, चार वासुदेव भनेको नारायणको नाम छ। यो चारवटा चाहिँ नि प्रत्यक्ष देखिन्छ, सूर्य, गाई, अनि के अरे अग्नि र वैदिक सत्पात्र ब्राह्मण। यो चारवटा चाहिँ प्रत्यक्ष देखिने भगवान। त्यस कारणले भगवान सूर्यलाई वन्दना गरिबक्सियोस्। हाम्रा पनि पितृहरू अवश्य पनि अधोगतिमा रहेछन् भने, नरकमा रहेछन् भने मुक्त हुन्छन्। आजको एकादशीको महिमाको वर्णन गर्न साध्य नै छैन। हे राजा युधिष्ठिर, मैले हजुरलाई राजा वैखानसको पिता नरकमा परेको हुनुहुन्थ्यो, पर्वत मुनिको आज्ञाले राजा वैखानसले आजको एकादशीको व्रत गरेर आफ्नो पितालाई उद्धार गर्नुभएको हुनाले यो एकादशीको नामै रहेको छ मोक्षदा। जसले मोक्षदाको एकादशी गर्दछन् त्यस्ता प्राणीहरू यो लोकमा पनि सुखी हुन्छन्, परलोकमा पनि भगवानलाई प्राप्त गर्न पुग्दछन्, पितृहरूलाई पनि पार लगाउँदछन् भनेर राजा युधिष्ठिरलाई भगवान श्याम सुन्दर श्री कृष्णचन्द्रले आजको एकादशीको महिमा सुनाइबक्स्यो। हामीले पनि यहाँ श्रवण गर्यौँ। अब फेरि आगामी दिनमा यस्ता यस्ता अवसर आएछन् भने फेरि सुनौला। आजलाई यतिकैमा विश्राम। राधे राधे, जय श्री राम। सुनो सुनो ए दुनिया वाले, सुनो सुनो ए दुनिया वाले, ये जग सारा लकड़ी का, जीते लकड़ी मरते लकड़ी, खेल तमाशा लकड़ी, जीते लकड़ी मरते लकड़ी, खेल के लिए, तुझे भुलाने के लिए, गुजर बना था लकड़ी का, जीते लकड़ी मरते लकड़ी, खेल तमाशा। सुनो सुनो ए दुनिया वाले, सुनो ए दुनिया वाले, ये जग सारा लकड़ी का, जीते लकड़ी मरते लकड़ी, खेल तमाशा लकड़ी, जीते लकड़ी मरते लकड़ी।
बत्ती गर्नु भने त्यो होइन। यो बाल्नु, यो बाल्नु न। लास्टमा हो, लास्टमा कपुर।
यसमा कपुर पनि छ, कपुर पनि छ।
राम हरे।
त्यो किन बत्ती यहीँ राख्नु न, किन बत्ती यहीँ राख्नु, बत्ती यहाँ त्यो बत्ती नसार्नु न, त्यो बत्ती सार्नु हुँदैन के, यहीँ राख्नु।